आजको गहकिलो काम लाग्ने सन्देश दिँदैछु। कहिलेकाहीँ समय निकालेर हामीले आफ्नो दिदीबहिनीको घरमा पनि गएर भेट्नु पर्छ, किनभने उहाँहरूले धेरै कम्फर्ट फिल गर्नुहुन्छ।
आजको गहकिलो
यही सन्देशका साथ म आज आफ्नो दिदीबहिनीको घरमा जाँदैछु। म तपाईँलाई बाटोको पनि अहिले सिन देखाउनेछु। ल हेर्दै जानुहोस् है। म उहाँको घर छेउमा बाइक पार्किङ गरेर घर छेउमा पुगेँ। अब म यो ढोका खोलेर चाहिँ यसो उहाँहरू माथिपट्टि बस्नुहुन्छ, त्यसो हुनाले म माथिपट्टि जाने प्रयास गर्छु। घरमा छिरेँ, यसो घरमा करेसाबारीमा हेर्दाखेरि मजाले फुलसुल रोपेको रहेछ। अब म सिधै सिँढी चढेर माथिपट्टि पुग्छु जहाँ उहाँहरू बस्नुभएको छ। छेउछाउमा घरहरू पनि प्रशस्तै छ। ल दिदीहरू, यहाँ भिनाजु र दिदी मजाले निमको पात यहाँ चाहिँ यसो केलाउने सुकाउने चाहिँ वातावरण बनाइरहनु भएको रहेछ। ल हेर्नुहोस्, छेउछाउमा घरहरू पनि मस्त मजाकै छन्। अनि यसो दिदी घर भ्रमण गरौँ न, पूजा कोठाहरू, सिँढीहरू। भिनाजु अलिकति यो फुलको चाहिँ अलिक शौखिन भएर चाहिँ गमलाहरूमा फुल रोपेर सिँढीमा पनि मजाले सजाउनु भएको छ। त्यसको लागि उहाँको परिश्रमको लागि धन्यवाद छ। आफ्नो घरलाई यसै गरी सजाउनु पर्छ, राम्रै कुरो हो। र यो बिरुवा फुलहरूले पनि हामीलाई राम्रै अक्सिजन पनि दिने गर्छन्। हो, यो जाने क्रममा चाहिँ मैले बाटोमा पनि चाहिँ कहाँ कहाँ म ट्राफिक जाममा परेँ, के गरेँ, हो त्यो पनि कुरो यहाँ म उल्लेख गर्दैछु। म अहिले उहाँको घरमा पुग्दाखेरि, पुग्नुभन्दा पहिले मैले चाहिँ यो गौशाला चौकको जाम अलि लामै छिचोलेर जानु पर्यो। यो अहिले तपाईँले देखिरहनु भएको चाहिँ ट्राफिक सिग्नलमा म जहाँ रोकिएको छु यो गौशाला चौक हो, पशुपतिनाथ मन्दिरकै छेउमा छ। यहीँबाट यही गौशाला चौकमै झरेर हामी पशुपतिनाथको मन्दिर दर्शन गर्न जानुपर्छ। त्यसो हुनाले चाहिँ म यहाँबाट यस्तो भिडभाड छिचोल्दै दिदीको घरमा पुगेँ। अब मैले आज जुन दिदीबहिनीहरूलाई चाहिँ भौतिक रूपमा भेट्नुपर्छ, उहाँले कम्फर्ट फिल गर्नुहुन्छ, मन खुसी हुन्छ, खुसी रहनुहुन्छ भन्ने दिदीबहिनीहरूप्रति आज मैले दिन खोजेको तपाईँहरूले जुन सन्देश सुन्नुभयो यो कस्तो छ? यदि यो राम्रो लाग्यो भने कृपया यो मेरो भिडियोमा कमेन्ट गर्नुहोला, सके लाइक सेयर पनि गर्नुहोला। यो मैले समस्त दिदीबहिनीहरूलाई र दिदीबहिनीका दाजुभाइहरूलाई पनि एउटा वार्निङको रूपमा दिएको कि फुर्सद छैन भनेर चाहिँ नटाल्नुहोस्, कहिलेकाहीँ समय निकाल्नुहोस् र आफ्नो दिदीबहिनीहरूलाई पनि गएर भौतिक रूपमा भेट गर्ने गर्नुहोस्। ल यति भन्दै दुई शब्द टुङ्ग्याएँ। धन्यवाद, धन्यवाद।